हाम्रो अध्यक्षज्यूको भिडियोहरू हेर्नुभएछ अनि
नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई टिका भैरव टिभीमा। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। रातको करिब 12 बजिसकेको छ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ इन्द्रलाल गोलेज्यू। कुवेत मुलुकमा फँसिएका दुईजना पीडित नेपाली चेलीहरूलाई उद्धार गरिएर यतिखेर ल्याइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
यसो हुन्छ कि भन्ने गयो जान त, अब यसो हुन्छ भने के थाहा, यस्तै भयो। त्यही अब टिकटकबाट त्यो पनि मोबाइल एक दिन दियो भने 7 दिन दिँदैन, बल्ल बल्ल अनि टिकटकमा उहाँलाई देखेर अनि म आफैले गरेँ हो।
हजुरको मम्मी पनि आउनु भएको छ अहिले?
मम्मी नै अन्त सानो नै आउनु
कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ हजुर? हजुरको यता अलिकति हेर्दा आमा छोरीसँगै हुनुहुन्छ यतिखेर होइन? छोरी नेपाल आउन सफल हुनुभएको छ, कस्तो लागिरहेछ?
राम्रै लाग्यो त्यसो लाग्यो पहिला होइन, बाहिर कति भयो यातना भयो होइन, राम्रै लाग्यो नेपाल आयो, अन्त आयो होइन।
छोरीले कतिखेर भन्नुभयो तपाईँलाई कि म यस्तो तलले फँसेको छु यहाँ, मलाई पीडा भएको छ, मलाई कतैबाट निकाल्ने प्रयास गरिदिनुहोस् भनेर कहिले भन्नुभएको? कति दिनपछि?
10-12 दिन जति भयो होला।
म अब गएर बसेँ 15 दिन भइसक्यो। 15 दिन आज त्यही 16-17 दिन जतिमा आज यता आइसक्नु भयो।
तपाईँमाथि चाहिँ कुटपिट पनि भयो निर्घात?
त्यति नै भयो। पैसा मागेको थिएँ मैले, म बिरामी पनि थिएँ अनि काम पनि गर्न सकिन्थेन, काम गर्दै अब नसके पनि काम गर्थ्यो। अनि त्यहाँबाट धेरै किचकिच गर्ने पिट्ने गर्ने भएर अनि त्यहाँबाट पैसा माग्दा नि कति पिट्ने कि तँलाई काम।
यतिखेर हामी त्रिभुवन विमानस्थलमा छौँ। रातको समय रहेको छ, लगभग 12 बजेको समय हुन लागिसकेको अवस्था छ र भर्खरै दुईजना चेलीलाई कुवेतबाट चाहिँ रेस्क्यु गरिएको अवस्था छ र यो रेस्क्यु चाहिँ सफल पनि भएको छ। वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट इन्द्रलाल गोलेजीको टिमबाट चाहिँ रेस्क्यु भएको। पहिला हामी उहाँलाई स्वागत गरौँ, त्यसपछि थोरै कुराकानी गरौँ। यहाँहरू सबैजनालाई स्वागत तथा नमस्कार।
धन्यवाद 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 धन्यवाद।
इन्द्र दाई, आजको यो विषय पहिला तपाईँबाटै जाउँ, किनकि हामीलाई केही अलिकति थाहा छैन, तपाईँबाटै जाउँ है।
हजुर हजुर हजुर। उहाँ चेलीहरू चाहिँ भिजिट भिसामा, वैदेशिक रोजगारको क्रममा भिजिट भिसामा र घरको काममा एजेन्टहरूले सेटिङ मिलाउँदै कुवेत मुलुकसम्म पुऱ्याएको र कुवेत पुगिसकेपछि काम गर्ने सिलसिलामा उहाँहरूलाई विभिन्न किसिमका अब यातनाहरू दिने, विभिन्न किसिमको घरेलु हिंसाहरू गर्ने अनि कुटपिट गर्ने, यी आदि कुरा त हामीले बुझेकै कुरा हो, सबैलाई यस्तो भन्ने गर्दछ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ पीडित भयो भनेर करिब करिब उहाँले टिकटकमा मलाई देख्नुभएको, धेरै जसोले टिकटकमा
टिकटकबाट चाहिँ उहाँहरूले भेटाएर
भेटाएर मलाई डाइरेक्ट उहाँहरूले राति कल गर्नुहुन्छ अनि मलाई यस्तो भयो, यस्तो अप्ठ्यारो पऱ्यो, मलाई यस्तो किसिमको समस्या पऱ्यो भनेपछि हाम्रो ध्यान आकर्षण हुन्छ र उहाँहरूको आफन्तजनालाई हामीले बोलाएर गुनासो फारम भरिसकेपछि हामीले हाम्रा त्यहाँका प्रतिनिधिदेखि लिएर त्यहाँको एम्बेसीदेखि लिएर त्यहाँको सङ्घ संस्थालाई चाहिँ कोअर्डिनेसन गर्दै आज हामीले नेपाल ल्याउनलाई उहाँलाई सफल भएका छौँ। साँच्चै नै त्यहाँ घरको काममा जानु हुँदैन थियो, भिजिट भिसामा पनि जानु हुँदैन थियो।
त्यत्रो तपाईँहरूले पनि त्यत्तिकै सार्वजनिक गरिराख्नु भएको छ न्युज होइन, हामीहरूले पनि त्यत्तिकै बारम्बार सार्वजनिक गरिरहेका छौँ र किन कहाँनिर चुकिरहेका छौँ हामी? खास अझै पनि चेलीबेटीहरू भिजिट भिसामा,
यो त चुक्ने भन्ने कुरामा त यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँलाई, प्रश्नको लागि धन्यवाद। चुक्ने भनेको हाम्रो यो एयरपोर्टबाट सेटिङ मिलाएर जहाँ कि छोरी चेलीहरूलाई घरको काममा
तर कतिपय चेलीबेटीहरू साँच्चै भन्नुपर्दा इन्डियाको बाटो हुँदै पनि गएको हामीले भेटेका छौँ।
होइन, थुप्रै थिए इन्डियाबाट बाटोबाट आउने चेलीहरू त बिहान हामीले लिन पनि आएको थियो एकजनालाई, हिजो पनि आएको थियो, अस्ति पनि आएको थियो। इन्डियाको बाटो हुँदै गर्दा भने त्यो मानव तस्कर ओसार पसार नै हो। तर एउटा कुरो चाहिँ हामीले भन्नै पर्ने हुन्छ, जाने व्यक्तिहरूलाई जस्तै उहाँहरू जस्तो चेलीहरूलाई चेतनाको अभाव र जानकारी नभएको, थाहा नभएको कारणले यहाँका एजेन्टहरूले आफ्नै गाउँलेहरूले धेरै जसोलाई पठाएको बुझिन्छ। उहाँलाई त बेचिने हो, 3 लाखदेखि 3.5 लाख नेपाली अथवा त्यहाँको केडी 600देखि 700 त्यहाँको कुवेती केडीमा उहाँलाई 2 वर्षको लागि पठाएको हुन्छ। तर त्यहाँको लागि चाहिँ लिगल्ली हो, हाम्रो नेपालमा चाहिँ इलिगल हो। तर रोक्नुपर्ने सम्बन्धित ठाउँ चाहिँ यही नै हो, एयरपोर्ट नै हो।
तर पछिल्लो समयमा सिबिआईदेखि लिएर सरकारी पक्ष भन्नु प्रशासनबाट चाहिँ अलिकति कडा गरेको पनि त हामीले देखिरहेका छौँ र पनि अहिले पनि सक्षम भइरहेको छैन जस्तो मलाई।
कडा कडा तपाईँले कसरी भन्नुहुन्छ?
किन भन्दा पहिलाभन्दा अलिकति रोकथाम भएको भनेर चाहिँ हामीले कतिपय ठाउँमा न्युज देखिरहेका छौँ,
होइन होइन, यो एउटा नाटक मात्रै हो, सम्बन्धित निकायको नाटक मात्र, कमी होइन। अहिलेको 40% चाहिँ झन् बढेको छ। तपाईँ बिहान आएर हेर्नुहोस् त, यहाँ माथि चेलीबेटीहरू चप्पल पड्काउँदै भिजिट भिसामा गएको हेर्नुहोस्।
तर तपाईँहरूले रोक्न सक्नु भएन नि, किन?
हामीले रोक्न होइन होइन, हामीले रोक्न आयो, तपाईँले सही कुरा गर्नुभयो, हामीले यहाँ रोक्न आयौँ।
तपाईँहरूको समस्या हो नि त मेन।
तपाईँहरूलाई बेचिन्छ त्यहाँ लगेर, तपाईँ जानु हुँदैन भन्दाखेरि हाम्रो भविष्य बिगार्ने तपाईँ को हो भनेर त एक दिन झन्डै मैले कुटाइ पनि खाएको यहाँ आएर।
ए भनेपछि तपाईँ जस्तो एउटा उद्धारकर्ताले पनि कुटाइ खानुपर्ने अवस्था आयो।
होइन, कुटाइ गर्दा उनीहरूले गाली गर्ने के, अब नजाइन्जेलसम्म चाहिँ त्यहाँ पुगेर के नै टिपेर बोरामै रुखमै पैसा फलेको होला, टिपेर होला भन्ने एउटा सपना बोकेर गएको हुन्छ। तर भिजिट भिसा भनेको के हो, घरको काम भनेको के हो भन्ने त्यो ज्ञान नभएको कारणले, चेतना नभएको कारणले पनि आफै बेचिन्छ। हेर्नु
हुन्छ, म यताबाट कुरा गर्न चाहन्छु। तपाईँको नाम के पर्यो?
मेरो नाम शर्मिला
शर्मिला थिङ होइन? कहाँबाट हुनुहुन्छ? कहाँ हो गाउँ?
गाउँ त मनबेको हो।
कति भयो जानुभएको? कुवेत जानुभएको?
म हिजो ठ्याक्कै 2 महिना भयो।
2 महिनामा के के भयो त्यहाँको भोगाइ?
नरुन दुःख पाउँछ,
नरुनुहोस्, अब यतिखेर तपाईँ नेपाल आउन सफल हुनुभएको छ, रुनुपर्ने दिन त गइसक्यो।
नेपालको भूमि टेक्यो नि त, अब त खुसी हुनुपर्छ।
नेपाली चेली यसरी एयरपोर्टमा रुँदै गर्दा पक्कै पनि हाम्रो दर्शक तथा हामी पनि स्वयं हामी पनि खुसी छैनौँ।
हामीलाई पनि आँसु आउँछ, के गर्ने, एकदम खुसी छैन। यसरी रोएर यातना भोगेर अर्काको देशमा गएर भाषा जान्दैन, केही बुझेको हुँदैन, अनि यस्तो चेलीहरूलाई यसरी दुःख दिने, कष्ट दिने, कुट्ने पिट्ने, खाना नदिने, सबभन्दा समस्या भनेको त्यहाँ खानै नदिने, सबभन्दा ठुलो समस्या त्यो भएको हुनाले के गर्ने, बडो गाह्रो छ। यसले कसरी रोक्ने भनेर नेपाल सरकारको सम्बन्धित निकायहरूमा हामीले पटक पटक निवेदन गरेको छु, तैपनि केही पनि हुँदैन, सुनाइ हुँदैन। मलाई लाग्छ राज्यको कमी कमजोरीले गर्दा यस्तो भएको हो।
दुई महिना भएको, 2 महिना भयो होइन हजुर जानुभएको?
हजुर हो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा बुढाहरू हुनुहुन्छ, बुढाहरू अहिले मम्मीसँग हुनुहुन्छ।
मम्मी आउनु भएको छ, उहाँको मम्मी।
2 महिनाभित्र हुन्छ। अब के हुनु भन्नु, त्यही पनि अब त्यही पैसा हुन्छ कि भन्ने गयो, पैसा दिँदैन। अब बिरामी भयो भने काम गर्नुपर्ने, 18 घन्टा काम गर्नुपर्छ, खाना दिँदैन।
दिन र रात गरेर 24 घन्टा हुन्छ, तपाईँ 18 घन्टासम्म काम गर्नुभयो।
18 घन्टा काम हुन्छ, 18 घन्टा काम हुन्छ, खाना पनि राम्रो पाउँदैन। त्यो माथि काम गरेको चित्त बुझ्दैन, बिरामी भए पनि काम गरेको चित्त बुझ्दैन। महिना पुगेर पैसा माग्ने ठिक्क बिदा भएर अफिसमा आएर पनि अफिसमा त्यस्तै 24 घन्टा ढोका पनि राखेर राखै गर्छ, मोबाइल दिँदैन।
बालबच्चा कतिजना छ तपाईँको?
बुढो त छोराछोरी त 3टा छ मेरो।
बच्चाको लागि केही पैसा सङ्कलन गरेर होइन?
2 वर्ष भइसक्यो। अब बिपम गर्न सक्छ, तर पैसा दिनुपर्ने भन्ने पैसा नदिने, अनि अफिस पुऱ्याइदियो भन्दा पनि नपुऱ्याइदिने, बल्ल बल्ल पुऱ्याइदियो। पुऱ्याउँदा पनि अफिसमा पनि त्यस्तै ढोका थुनेर राख्ने त्यतिखेरै। खाना पनि अब बिहान दियो भने बेलुका दिन्थेन अफिसमा पनि। अब मोबाइलमा हेर्न सबै फालेर पठाएको छ। आज पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर अरूलाई निकाल्छ भनेर होला होइन, तर उहाँहरूलाई निकालिदिनु पर्छ। अझ पनि त्यहाँ थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ, रोएर बस्नुभयो होइन, उहाँहरूलाई निकालिदिनु पर्छ।
कस्तो तपाईँहरूको कोठा कस्तो थियो? ठुलो कोठामा भित्र बन्द बनाएर राखिएको थियो अथवा
कोठा त ठिकै ठिकको सानो सानो कोठा थियो, दुईवटा कोठा छ, त्यही भन्ने मान्छे नै मान्छे छ, सबै हामी जस्तै दिदीबहिनीहरू धेरै छ।
2 महिनाको स्यालेरी पाउनुभयो कि
पाएन।
पाउनु भएन? पहिला नेपालमा के गर्ने गर्नुहुन्थ्यो?
नेपालमा चाहिँ अब घरायसी काम गर्ने, बस्ने, घरेलु काम गर्ने
आँखा धेरै नमार्नुहोस्, आँखा सुन्नु।
पनि हो।
जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो, त्यो पीडामा हुनुहुन्थ्यो नि, घरमा कसलाई सम्झिनुहुन्थ्यो धेरै?
बुढाहरू सम्झिने, बच्चाहरू सम्झिने,
हो र?
Anang
बच्चालाई सम्झिनुहुन्थ्यो, आमालाई सम्झिनु भएन? आमा यतिखेर यहाँ यता फर्किनु, आमा
आमालाई पनि सम्झे भएर
चुरिया नाना चुरी बाहिर बाहिर
पनि यता फर्किदिनु अलिकति। अब छोरी नेपाल आउन सफल, अलिकति यता फर्किनु, छोरी नेपाल आउन सफल हुनुभएको थियो, रुनुहुन्थ्यो होला छोरी सम्झेर होइन?
चुरी तर गाडी गाडी मुलारी
रुन मन लाग्छ नि।
अब त छोरी आइपुग्छ। तपाईँको फेरि विदेश जाने सोच छ कि छैन?
अब त चाहँदैन, खानै नभए पनि नजाने।
चुरी प्रलय मे चुरी तर उजुला जिब्रो नान फल्ला।
अब बरु यहीँ दुःख गरेर पानी तताएर भए पनि खान्छु, जाने अब त।
पहिलोचोटि जानुभयो हो?
पहिलोचोटि हो, पहिलोचोटि हो।
इन्द्र सर, देख्नुभयो अहिलेको अवस्था, किनकि राजनीतिक अवस्थादेखि लिएर होइन विभिन्न छन् यहाँ धेरै कुरा छन्, चिरफार गर्ने हो भने हाम्रो यो रात सकिन्छ। के भन्नुहुन्छ उहाँहरूको यतिखेर?
यसरी म चाहिँ के भन्छु भने अब यसरी जाने चेलीबेटीहरूलाई एउटा चेतनाको अभाव पनि हो। गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा गएर हामीले चेतनाको अभिवृद्धि गराउन जरुरी जस्तो मलाई लाग्छ। यो सरकारले गर्नुपर्ने काम हो, हामी त संस्थाले गर्ने हो। संस्थाबाट हामीले खाएर आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गरेको त करिब करिब हामीले 16-17 वर्ष भइसक्यो। जबसम्म यो एयरपोर्टमा जो यसरी सेटिङ मिलाएर र पैसा खाएर भ्रष्टाचार गरेर यस्ता चेली सोझा साझा चेलीहरूलाई बेच्ने जो प्रविधि छ, जबसम्म यहाँका मान्छेलाई कारवाही हुँदैन तबसम्म यो चाहिँ बन्द हुँदैन। र यो देशको राजनीतिक अवस्था सबभन्दा जीर्ण भएको कारणले पनि यो चेलीबेटीहरूलाई बेरोजगारी, बाँच्न सक्ने ऊ छैन, गाउँमा कुनै सुविधा छैन, कृषि गर्यो, खेती गर्यो, खान पुग्दैन, लाउन पुग्दैन, अनि विदेशी बाध्य छ। राज्यबाट कुनै सुविधा छैन, राज्यबाट कर मात्रै असुल्ने हो। त्यस कारणले गर्दा यो बडो गम्भीर विषय। राज्यले सत्ताले बसेका हाम्रो माननीय मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरूले यो सोच्नुपर्ने त कहिले नसोच्नु भयो। खालि आफ्नो पद र कुर्सीको लागि मात्रै लोभ लालचमा भएर कुनै जनताको आजको छोरीचेलीहरूको अधिकारमाथि खेलवाड गरेको देखिन्छ। त्यस कारणले विदेश जानु छ भने म त के भन्छु भने तपाईँहरूको मिडियाबाट कुनै पनि छोरीचेलीहरू विदेश जानु छ, आफूले बुझेको छैन भने वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर तपाईँहरूले सल्लाह र परामर्श लियो भने निश्चित रूपमा तपाईँहरूको वैदेशिक रोजगार गन्तव्य सुरक्षित हुनेछ। नत्र भने यस्तै हो, यसरी नै बेचिने हो। वास्तवमा यो शब्द भन्नु मिल्छ मिल्दैन त आफ्नो ठाउँमा छ। उहाँहरू त त्यहाँ लगेर 3.5 लाख 3 लाखमा बेचेको हो, कुवेतमा पुऱ्याएर उहाँलाई दुबई हुँदै लगेको
तपाईँ दुबई हुँदै जानुभएको होइन?
म दुबई भन्दा नि इन्डिया हुँदै गएको, इन्डियाबाट गएको,
नेपालको एयरपोर्टबाट जानुभएको
होइन, उहाँ त इन्डियाबाट।
इन्डियाबाट गएको।
आउँदा चाहिँ नेपालको भूभाग एयरपोर्टबाट आउनुभएको। जतिखेर तपाईँ यो एयरपोर्टबाट प्लेनबाट झर्नुभयो नि, आफ्नो धरतीमा नेपाली भूभागमा टेक्नुभयो, त्यो बेला तपाईँको मनमा के थियो?
धेरै खुसी लाग्यो नि।
अघि प्लेन चढ्दा उताबाट
म कुवेतबाट प्लेन चढ्ने बित्तिकै नि धेरै खुसी लाग्यो, बल्ल नेपाल जानु पायो भनेर खुसी लागेको थियो।
लाग्थ्यो तपाईँलाई कुवेत हुने बेलामा म नेपाल जान सक्छु कि सक्दिनँ भन्ने त्यो मनमा हुन्छ नि, एउटा दिमागमा मनमा लाग्छ नि त कुराहरू।
त्यो चाहिँ लागेन। अब बाटोमा त्यो उसले अफिसबाट कुरा नआउँदाखेरि चाहिँ यसले मलाई बाटोमै गायब गर्छ कि भन्ने डर चाहिँ लागेको थियो।
तपाईँले त्यहाँ कस्तो कस्तो चेलीबेटीहरू देख्नुभयो कुवेतमा?
त्यो त अब भन्नुपर्दाखेरि मम्मी भन्दा पनि अलिक उमेर गएकोलाई पनि उहाँ झुकाएर पठाएको रहेछ कि। अनि अब पैसाको लागि।
धेरै भनेको उसलाई, म सामाजिक काम गर्ने मान्छे हो, छोरी त्यसरी जान लागेपछि मैले रोक्नु पऱ्यो नि त। तर ऊ मेरो कुरै नसुनिकन गइदियो क्या। ल तिमी गयो, अब गएर तिमी एक महिना नहुँदै मलाई तिमीले भन्नेछौ आफू छामा।
यानि पहिल्यै तपाईँले जानकारी गराउनु भएको।
मैले जानकारी गरेको थिएँ, तिमीलाई धेरै गाह्रो हुन्छ, तिमी मलाई खबर गर्छौ नानी भनेको। उसले नभन्दा मलाई म्यासेजहरू गर्न थाल्यो, मलाई यस्तो भयो यस्तो भयो। अनि उहाँ हाम्रो सरको भिडियोहरू हेर्नु भएको रहेछ नानीले, मलाई पठाइदिनु भयो, त्यहाँ जानु न छामा, त्यहाँ जानु भन्यो। अनि म आएँ, यहाँको ठाउँमा आएँ, यहाँको अफिसमा आएँ। आज वैदेशिक रोजगार उद्धार नेपालबाट नानीलाई यसरी उद्धार गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र एउटा सन्देश म के भन्न चाहन्छु भने हाम्रो नेपालको होइन प्रत्येक दिदीबहिनीले चाहिँ के बुझ्नु पर्यो भने जुन कुवेत मुलुकमा जुन घराइसी काममा चाहिँ नजानुहोस् होइन, बरु नेपालमै आफ्नो एउटा सानो व्यवसाय भएर व्यवसाय गरेर बस्नुहोस्, तर त्यो ठाउँमा नजानुहोस्, किनभने त्यहाँ धेरै दुःख छ। आफ्नो ठाउँमा बरु खानै नभए पनि आफ्नै ठाउँमा बस्नुहोस् कि आफ्नै देशमा बस्नुहोस्, तर घराइसी काममा नजानुहोस्। त्यहाँको दर्दनाक त्यहाँको पीडा त भोगेर आएको छ नि त, अहिले उहाँले भन्नुभएको छ नि त। त्यो त अब यो सन्देश चाहिँ हाम्रो नेपालको दिदीबहिनी सम्पूर्णले सुन्नुपर्छ र बुझ्नुपर्छ र बुझेर आफूलाई चाहिँ त्यसरी चाहिँ बुझेर चाहिँ अघि बढ्नुपर्छ। मेरो आज यति नै धन्यवाद।
म एक दुईवटा कुरा गर्न चाहन्छु। तपाईँ बसाइ चाहिँ कहाँ हो? मकवानपुरकै बस्नुहुन्छ नि यो बस्नुहुन्छ?
मकवानपुर।
यहाँ आज छोरीलाई रिसिभ गर्न नै आउनु भएको मकवानपुरबाट।
हजुर हजुर।
कति बजी आइपुग्नु भएको थियो?
हामी त हिजै आएको हो, हिजै आएको हो। अब हिजै जाउँ भन्यो दिदीले, भोलि फेरि हतार होला भनेर हिजै आएको हामी।
अहिले भर्खरै मैले उहाँसँग केही कुराकानीहरू गर्दै गर्दा तपाईँ भर्खरै रोइरहेको अवस्था, तपाईँ रोएर उता पनि जानुभयो होइन, मनमा के छोयो जतिखेर तपाईँले यहाँ एयरपोर्टमा आफ्नो छोरीलाई देख्दा?
अब यस्तो अब धेरै दुःख लाग्यो नि त, मैले नजाऊ भन्दा नि गयो होइन। अहिले त्यो पनि दुःख लाग्यो। अझ राम्रोसँग उद्धार भयो नि त हाम्रो वैदेशिक रोजगार उद्धार नेपालबाट, त्यो खुसी लाग्यो कि मलाई। मेरो छोरी चाहिँ सही सलामतले ऊ जीवित आउन सफल भयो नि त, त्यो एकदमै खुसी लागेको त्यही भएर।
सुरुवाती चरणमा जसरी उहाँले तपाईँलाई म्यासेज गर्नुभएको थियो त्यो बेलामा तपाईँको दिदीको छोरी होइन, छोरी नै हो है, त्यो बेलामा एउटा महान आमा भएको नाताले मनमा के भयो तपाईँको? भक्काना फुटेर आयो कि त्यो चट्याङ हुन्छ नि एउटा, त्यो आकाशै?
एकदमै एकदमै एउटा महिलाले, एउटा नारीले धेरै कुराहरू सहेर जिन्दगी काटेको हुन्छ, तर त्यो ठाउँमा पुगेपछि झन् धेरै नै उसले दुःख भोग्नु परेको छ नि त। म यसलाई चाहिँ जसरी पनि उद्धार गर्छु, कहाँ जानुपर्छ, कुन ठाउँमा जानुपर्छ होइन, म उद्धार गरेरै छाड्छु। ऊ बारम्बार रुइरहन्थ्यो कि मसँग, म्यासेजहरू गर्थ्यो होइन, म्यासेजहरू गर्थ्यो, भोइस म्यासेज गर्थ्यो, मलाई पिट्छ, मलाई खाना दिँदैन, मलाई यति यातना दिएको छ, मलाई छिटो उद्धार गर्छु। अनि मलाई चाहिँ यसलाई चाहिँ जसरी भए पनि उद्धार गर्छु म। अनि उसले नै आफैले चाहिँ यसलाई चाहिँ जसरी भए पनि उद्धार गर्छु म।
अनि उसले नै आफैले उहाँ हाम्रो अध्यक्षज्यूको भिडियोहरू हेर्नुभएछ, अनि उसले मलाई पठाएर अनि उहाँ अफिसमा आइपुगेर त्यसरी
तपाईँ गएको कति दिनपछि चाहिँ उहाँको भिडियो हेर्नुभएको?
गएको भन्दा पनि अफिस आएर चाहिँ हो। अफिस अहिले 15 दिन भयो अफिसमा आएर चाहिँ। 15 दिन होइन, आज यहाँ चाहिँ अब 17 दिन पनि त्यस्तै भयो। त्यहाँ आएर एक हप्तापछि चाहिँ मोबाइल पाएँ मैले, अनि हेरेको होइन।
अब जस्तो तपाईँको उहाँलाई के सजेस्ट गर्नुहुन्छ, नेपालमै बसेर काम गर्ने भन्नुहुन्छ?
अब म छोरीलाई के भन्छु भने नेपालमै बस्ने एउटा बरु होइन, महिलाहरूले कतिपय महिलाहरूले एउटा साग बेचेर भए पनि आफूले आफ्नो जीवनयापन गरेको छ होइन, विदेशी जानु पर्दैन क्या। त्यही भएर ठुलो व्यवसाय गर्नु पर्दैन क्या, सानो व्यवसाय गर्ने, सानो व्यवसाय गरेर हुँदै जाने हो नि त। मैले खुड्किलो गर्दै जाने हो नि त।
खुड्किलो खुड्किलो गर्दै।
त्यही भएर एउटा सानो व्यवसाय गर्ने, बस्ने नेपालमा, तर कुवेत भन्ने देशमा घराइसी काममा नजाने, त्यही हो मेरो सन्देश।
दर्शकबिन यहाँले सुनिहाल्नु भएको छ, यदि तपाईँहरू मध्ये कोही विदेश जाँदै हुनुहुन्छ भने यो कुराहरू चाहिँ मनन गरिदिनु होला, हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हस्, यहाँलाई।